केपी शर्मा ओली यति दक्ष र यति काबिल नेता हो भन्नुहुन्छ, अनि दुई चारवटा विपक्षी पार्टीहरूले शब्दहरूमा प्रहार गर्यो भन्दैमा यो स्टेटमेन्ट दिन पाइन्छ भने त्यो त सहन सक्नु पर्यो नि।
हजुर,
त्यतिको त यति ठुलो राष्ट्रवाद नेता भन्नुहुन्छ,
सहेर मात्रै त भएन, चुप्प लाएर क्वेसनहरू आउँछ अनि विभिन्न खालका चाहिँ अफवाहहरू आउँछ, त्यसलाई नचिर्ने, सहेर बसिराख्ने, अनि त्यसलाई त वास्तविक कुरा रियालिटी त के हो भनेर त जनता बिचमा त पुऱ्याउनु पर्यो।
कस्तो खालको प्रहारहरू आयो?
अनि मिडियाहरूले पनि राम्रा कुरालाई त राम्रो भनेर एक्सेप्ट गर्नु सक्नु पर्यो, राम्रा कुरा प्रसारण गरिदिनु पर्यो नि। अनि मिडियाले पनि प्रहार गर्ने, अनि त्यसपछि चाहिँ अरू पार्टीहरू अरू दलले पनि सबै दल एकातिर हुने, अनि त्यसपछि एमाले नेतृत्वमाथि नै प्रहार गर्ने, जसले राष्ट्र र राष्ट्रियता सार्वभौमिकताको विषयमा चाहिँ सवाललाई चट्टानी अडानका साथ अगाडि बढाइरहेको छ, त्यस्तो लिडरसिपमाथि चाहिँ सबैतिरबाट चाहिँ प्रहार भएपछि कुन वातावरणमा काम गर्न सकिन्छ भन्नुहोस् त? कसरी चाहिँ काम गर्न त्यो खालको वातावरण मिल्छ?